यो अभियान देश बनाउने अभियान, देश पुनर्निर्माणको जागरण अभियान पनि हो र देश बनाउने अभियान पनि हो। सबै साथीहरूलाई संलग्न हुन म हार्दिक अनुरोध गर्दछु। देशमा रहेका र विदेशमा रहेका सम्पूर्ण साथीहरूले यसमा एकताबद्ध भएर ऐक्यबद्धता जाहेर गरेर अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्दछु। र यो पुनर्निर्माण हाम्रो करिब करिब संरचनाहरू धेरै ध्वस्त भएका छन्, करिब करिब 1.5-2 खरबभन्दा बढीको संरचनाहरू ध्वस्त भएका छन्। यी संरचनाहरूलाई हामी नेपालीहरूले नै श्रमदानबाट र आर्थिक सहयोग जुटाएर र नेपालीहरूले नै बनाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा हामीले लिएका छौँ। र सरकारले एउटा पुनर्निर्माण कोष पनि खडा गरेको छ। विदेशमा रहेका सम्पूर्ण साथीहरू, नेपालमा रहेका साथीहरू, विभिन्न क्षेत्रमा काम गर्नुहुने साथीहरूले यो कोषमा आफूले सकेको आफ्नो इच्छा अनुसारको चाहिँ कन्ट्रिब्युसन, योगदान जति गर्न सकिन्छ गरेर देश विकासको यो महाअभियानमा, यो पुनर्जागरणको अभियानमा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। विदेशमा रहेका साथीहरूको धेरै धेरै सहयोग यसमा रहनेछ भन्ने म एकदमै चाहिँ आशावादी छु।
नपेलौँ न।
विदेशमा रहेका, विभिन्न देशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यसमा धेरै नै सहयोगको अपेक्षा हामीले गरेका छौँ।
छिरे होइन, यहाँ पेलै छन् के खेल्दैछु त है तपाईँलाई उ गर्नु।
र उहाँहरूका विषयमा पनि केही विषयहरू सरकारले एड्रेस गर्नेछन्। उहाँहरूका विषय चाहिँ भोटिङ राइटका विषयदेखि लिएर नागरिकताका विषय र भिसाका इस्युहरूमा सरकारले केही न केही हामीले सम्बोधन गर्छौँ भन्ने पनि हामीले त्यसतर्फ पनि छलफल गरिरहेका छौँ। र यो विषयमा हामी सबै नेपालीहरू एक भएर अब देश निर्माणतिर अगाडि बढ्नुपर्छ। अब देशमा धेरै नै गम्भीर परिस्थिति सिर्जना भयो। यो गम्भीर परिस्थितिलाई अब सहजीकरणतिर अगाडि बढेर सबैको सल्लाह, सबैको सहभागितामा, सहकार्यमा र एउटा सहभागितामूलक सबै सहभागी भएर एक भएर अगाडि बढ्नुपर्छ।
यो बुमै ठ्याक्कै क्यामेरा अगाडि नल्याउनु न यार।